र परिवर्तन देख्नु भएन, बजेटमा देखिन्छ भनेर भनेको छ है। यो दुईटा सोचको पनि भिडन्त हो क्या त्यो पार्टीभित्र। एउटा वेस्टर्न सोच जुनलाई रिप्रेजेन्ट गरिराखेको छ के अरे स्वर्णिम भाइले, यतापट्टि अमरेश भाइले हाम्रो नेपाली र यो क्षेत्रको चाहिँ सोच रिप्रेजेन्ट गरिराखेको छ। हाम्रो बेसिक निड्स के हो, के आवश्यकता हो, हाम्रो भूगोल कस्तो छ, हाम्रो जनता कस्तो छ, हाम्रो सोसाइटी कस्तो छ, हाम्रो सोच कस्तो छ, त्यो चिज केही न केही रूपमा झल्किएको छ। यसलाई त्यस हिसाबले लिने हो भने यसको तार्किक निष्कर्षमा हामी पुग्न सक्छौँ र यो पार्टी र सरकारलाई पनि र हाम्रा दर्शकहरूलाई पनि एउटा सोच्ने आधार दिन सक्छौँ, होइन? होइन, यसलाई पार्टीका दुई नेताको द्वन्द्व लिने हो भने त्यो एउटा हल्का टिप्पणी हुन्छ त्यो, होइन? त्यो त्यसरी टिप्पणी गरेर हामीले विश्लेषण माध्यमबाट जुन सेवा पुर्याउन खोजेको छ दर्शक र नेपाली जनतालाई, त्यो पुग्दैन भन्ने मेरो विश्वास छ। किनभने अमरेशले पानीको कमी, वाटर लेभलको कमी, त्यहाँको इन्फ्रास्ट्रक्चरको कमी, त्यसको कारण पनि भनेका छन्, हो कि होइन? एउटा पानीको कमीको लागि उनले चुरेलाई देखाएको छ, चुरेको अत्याधिक दोहन र जङ्गलको नाश, त्यो एउटा कारण देखाएको छ। त्यो पनि हाम्रै सरकार र हाम्रै व्यापारी र बिचौलियाले गरेको छ, त्यो पनि सर्वविदितै छ, हो कि होइन? चुरेको दोहन भनेको गिट्टी बालुवाको दोहन हो नि त, हो कि होइन? र यो जुन जङ्गलको चाहिँ विनाश जुन हो त्यो चाहिँ इन्क्रोचमेन्ट हो, होइन? बस्ती विनाश हो। उनले डाइरेक्टली इन्डाइरेक्टली भने पनि जङ्गल भन्ने बित्तिकै पहाडे मधेसीहरूको कुरा आउँछ। पहाडे मूलका मधेसीहरू जङ्गल फाँडेर बस्छन्, या त थारूहरू जङ्गलको र पानीको छेउमा बस्छ, हो कि होइन? यी सबै चिजलाई उनले चित्रण गरेको छ र विस्फोटक अवस्था छ। किनभने उनलाई त बोल्दा बोल्दै सभामुखले टोके नि त, फेरि त्यो टोक्ने बित्तिकै उनले बेसी नबोलिकन फर्केर आए। एउटा पार्लियामेन्टेरियनको उनले कुरा देखाए। प्लस यो जुन क्यारेक्टर देखाइराखेको छ स्वतन्त्र पार्टीले, त्यो अहिलेको पार्लियामेन्ट्री सिस्टम होइन, यो बहुदलीय सिस्टम विपरीत छ भन्न खोजेको हो उनले। उनले सिंहदरबार भत्काए भयो, प्राइम मिनिस्टरको चाहिँ पद नै खारिज गरे भयो भनेको अर्थ के हो? मैले चाहिँ बुझ्दाखेरि जुन बालेनले जुन राष्ट्रपतिको, जोसुकै होस् राष्ट्रपति, भोलि उनैले यही स्वतन्त्र पार्टीले नियुक्त गरेको राष्ट्रपतिलाई पनि त्यसरी हेप्ने हो भनेदेखि त उनले त्यो प्राइम मिनिस्टरको कुरा गरेर राष्ट्रपतिको पदलाई तिमीले खारिज गर्न खोजेको हो भन्ने प्रश्न हो त्यो मेरो विचारमा चाहिँ। अघि त्यो चिज गर्नु हुँदैन। त्यो उनले भू राजनीतिको कुरा गरेको छ, हो कि होइन? त्यो प्राइम मिनिस्टरको व्यवहारले भू राजनीतिमा असर परेको छ। चाइनाले, भारतका नेताहरूले यो व्यक्ति कस्तो हो, कस्तो क्यारेक्टरको हो, यो मान्छेसँग हामीले डिल गर्दाखेरि कसरी गर्ने हो, या यो मान्छेलाई हामीले इग्नोर गऱ्यौँ भनेदेखि हामी आफ्नो समस्या सल्टाउन सक्छौँ। अब त उनले स्पष्ट त भनेनन्, तर मैले भन्ने गरेको छु कि अब भारत र चाइनाले मेरो विचारमा के सोचेको हुनुपर्छ भने नेपालको विषयमा हामीले टाउको दुखाउनु भन्दा हामीहरूको बिचमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएर शान्ति र स्थिरता कायम भयो, जुन चाहिँ उनीहरूले बोर्डरको कुरा गरेको छ। नेपाललाई आफ्नो जे गर्छ गरोस्, हामीले आफ्नो बोर्डर टाइट गऱ्यौँ भने नेपालले कुनै क्रियाकलाप गर्न सक्दैन भन्ने त्यो निष्कर्षमा पुगेपछि त बालेनको औचित्य त न चाइनाले महसुस गर्ने भयो न भारतले। त्यस बेलामा के अमेरिकाले समातेर हुन्छ, यो चिज त हामीले सुरुमा भनेकै थियौँ, हो कि होइन? 2-4 हप्तादेखि हामी यो कुरा गर्दैछौँ। त त्यही चिज अमरेशले भने। अमरेशले अर्को चिज के भन्यो भने मैले खपि नसक्नु भएर बोल्न आएको, नभए म बोल्न आउने पनि थिएन, मलाई बोल्ने रहर पनि छैन। र यो बजेट, यो पश्चिमा बजेटलाई म ग्रहण पनि गर्दिनँ भनेर त्यो पनि च्यालेन्ज दिएको छ, हो कि होइन? अब त्यसको उत्तर चाहिँ अहिलेको मोडर्न युगको कुरा गरेको छ स्वर्णिमले। यो अमेरिकन टाइप अफ डेभलपमेन्ट र इकोनोमिक डेभलपमेन्ट त हामीसँग त 48 सालदेखि छ। यो 48 सालदेखि हामीले के पायौँ त? ओपन इकोनोमी र फ्री ट्रेड सिस्टमले जुन गर्यो त्यसले हामी कहाँमा भ्रष्टाचारभन्दा अर्को चिज त निम्त्याएन। आज 30-32 खरब हामीलाई ऋण पुऱ्याइदियो। हाम्रा प्राकृतिक स्रोतहरू तिनीहरूको हामीले सदुपयोग गर्न नसकेर त्यसले दिने बेनिफिटभन्दा त्यसले हामीलाई नोक्सान पुऱ्याएको छ। त्यो चिज उनले मौका पाएको भए डिस्क्राइब गर्थे होलान्, तर म डिस्क्राइब गरिदिँदैछु, यसलाई यसरी बुझ्नुहोस् भनेर जनतालाई भन्दैछु। यसको बेसिक चिज के हो भनेदेखि हामीले तबसम्म प्रगति गर्दैनौँ जबसम्म हाम्रो जनता, प्रत्येक नेपाली चाहिँ 5वटा चिजमा आत्मनिर्भर हुँदैन। हामी यो बारम्बार भनिराखेका छौँ, खान, लाउन, बस्न र मोडर्न एजुकेसन। यो मैले कतिपल्ट व्याख्या गरिसकेँ। मोडर्न एजुकेसन भनेको इङ्ग्लिस मिडियमको एजुकेसन होइन। म त इङ्ग्लिस मिडियममा त मैले पढाइ सुरु गरेदेखिको म छु नि यो चिज त। म जस्तो यसको विषयमा अनुभव बोकेको मान्छे नेपालमा बहुत कम छ। त अहिलेको मोडर्न एजुकेसन भनेको यो एआईको टेक्नोलोजी बुझ्ने हो। आज एजुकेसन सिस्टममा एआई युज गरेको छ, कृषिमा युज गरेको छ, व्यापारमा युज गरेको छ, इन्डस्ट्रीमा युज गरेको छ, सोसल स्ट्रक्चरमा युज गरेको छ, हरेक चिजमा एआई युज गरेको छ। अहिलेको बेस नै एआई हो। यसको एजुकेसन हामीले सुरुदेखि अहिले कलेज लाइफमा भएका स्टुडेन्ट्सहरू, स्कुल लाइफमा भएका स्टुडेन्ट्सहरूलाई हामी दिन सकेनौँ भनेदेखि यो एजुकेसनको केही मतलब छैन भन्न उनले व्याख्या गर्थे कि गर्दैनथे, तैँले मैले व्याख्या गरिदिएँ। किन मैले व्याख्या गर्ने यो मौका पाएँ भने उनले यो कुरा सदनमा उठाए। यसको अर्थ यो हो भन्न खोजेको।
त्यही त, अब यो भूराजनीतिक अप्ठ्यारो भनेको चाहिँ के हो सर? उनले के सङ्केत गर्नु खोजेका?
म आउँदैछु, मैले कुरा बुझ्दैछु, भन्दैछु म अघि। अब आजको पेपरमा एजुकेसनको विषयमा एउटा चिज लेखेको छ, हेर्नुहोस् अघि। त्यो के लेखेको छ भने सार्वजनिक विद्यालयहरूमा 100 जना स्टुडेन्ट पनि भएन, त्यस कारणले मर्ज गर्ने भनेको छ, हो कि होइन?
हो,
स्कुल त जहाँ पपुलेसन हुन्छ त्यहाँ खोलेको थियो नि त, किन छैन भनेदेखि त्यहाँबाट होइन त्यहाँबाट माइग्रेट भयो धेरै जस्तो।
निजी विद्यालय।
त्यो चाहिँ किन बुझ्दैन? जब जनसङ्ख्या नै छैन भनेदेखि पढ्छ कसले? माइग्रेसन कसरी भयो भन्नुहुन्छ भने तपाईँको यो रुरल एरियाको कुरा गर्दैछु म, सहरी एरियाको त तपाईँ 10वटा स्पष्टीकरण दिन सक्नुहुन्छ, जसको म खण्डन पनि गर्न चाहन्न किनभने त्यसको कुनै औचित्य छैन। पहिलो त जनता नै चाहियो नि। के भनेको छ भने 100 जना पनि पुग्दैन भनेको छ।
तपाईँको 1 करोड हाम्रा जनसङ्ख्या बाहिर छ, तिनीहरू पैसा कमाएर पठाएका छन्। पैसा कमाउने बित्तिकै कोही गाउँमा बस्दैन, किनभने त्यहाँ कुनै चिजको सुविधा छैन, एजुकेसनको छैन, हेल्थको छैन, इन्कम जेनेरेट गर्ने ठाउँ छैन। भोलि तपाईँहरूलाई नै फ्यालिदिन्छ यो सरकार। त्यो हो भू राजनीति बुझ्नु भनेको। यो अहिलेको जुन स्केर्सिटी छ, जुन अभाव छ, जुन महँगाई छ, त्यो के कारणले भएको? भारतको कारणले हो। भारतमा 175 रुपियाँ, हामीले कति डिस्कस गर्नु, 175 रुपियाँ लिटरमा पेट्रोल दिन्छ, हामी चाहिँ 220 किन लिन्छौँ? त्यसको जवाब छ यो सरकारसँग? के हामीलाई चाहिँ उनीहरूको मार्केट प्राइस, रिटेल प्राइसमा चाहिँ दिन्छ? त्यो हामीलाई बेकुफ बनाउनु पर्छ। हामी कहाँमा बोर्डरमा जुन रेटमा छ त्यो रेटमा दिन सक्छ भनेर त म भन्दैछु नि, किन गर्दैन? यो सरकारले जवाब दिन्छ? त्यो जवाब खोजेको हो उसले, अमरेशले। मैले पनि त्यही जवाब खोजेको हो नि त। यस्ता यस्ता चिज छन्। भू राजनीतिमा तपाईँ सम्पर्कविहीन बसेर कसरी तपाईँ आफ्नो व्यवहार चलाउन सक्नुहुन्छ?
त्यही त, सभामुख रासोपा पार्टी नै सदनमा लैजान चाहन्थ्यो बालेनलाई, तर उनी मानेनन् भन्ने छ होइन?
त्यो त उनीहरू जानु। तपाईँ सम्पर्कविहीन भएपछि त्यो पशुपतिनाथको शिवलिङ्ग र बालेनमा के फरक?
त्यो चाहिँ के हो, के कारण हो सम्पर्कविहीन भन्नुभयो तपाईँले? उनी सम्पर्कविहीन भएका हुन् भने चाहिँ के कारणले हुनसक्छ
अब त्यो त देश विकास भयो भने उनको चुप्पीले नै विकास हुँदो रहेछ। यो एउटा नयाँ टेक्नोलोजी इजाज भएछ पोलिटिकली या गभर्नेन्सको बिचमा हामी पत्याउँला।
भन्ने बुझाउँ।
यो देश डुब्यो भनेदेखि त्यसपछि के कारणले होला त्यो सोचौँला।
अहिले चाहिँ तपाईँको आरोप लगाउने अवस्था छैन होइन?
होइन, किन छैन मैले भने हामीले यस विषयमा पहिले पनि कुरा गर्थ्यौँ। हिजो राति 12 बजेदेखि होइन, अझ आज अहिले त अफिस टाइम कति बजे हो? 9 बजेदेखि क्या अरे होइन, 9 बजेदेखि जब काम कारवाही सुरु हुन्छ अफिसमा कर्मचारीहरू आउँछन् अरू ठाउँमा, तर रातको 12 बजेदेखि जसरी तपाईँको उसले दाम बढेको प्राइस एस्केलेसन के अरे ओइल निगमले गर्छ होइन, ब्याङ्कहरूले आज रातिदेखि यो एक्सचेन्ज रेट भन्छ, त्यस्तै यो सरकारले सर्कल पुरा गर्यो।
9 बजे
अब यो सम्पूर्ण सर्कल छ भनेको मतलब उसले गर्नुपर्ने प्रशासनमा, ब्युरोक्रेसीमा गर्नुपर्ने चेन्ज गर्नको लागि जे जे अप्ठ्यारा थिए त्यो 8वटा अध्यादेशले खुला गरेको छ। अघि अर्को हाउस हो, सदन हो होइन, के अरे व्यवस्थित पिका भन्छन् क्या अरे होइन, त्यसमा 2/3 छ, त्यो पनि समस्या छैन।
व्यवस्थापिका हो। यता संवैधानिक परिषदमा प्रधान न्यायाधीश पनि नियुक्ति गरिसके।
होइन होइन होइन, अर्को भनेको न्यायपालिका भन्छ, हो कि होइन? न्यायपालिका पनि अब सिद्धियो। उहाँले जसलाई विश्वास गर्नुभएको छ होइन, उहाँ पनि हिजोदेखि बहाली हुनुभयो रातको 12 बजेदेखि। अब उहाँको सोच विचारको अनुसार देशको न्याय प्रणाली चल्ने हो, त्यो त भयो। अब के बाँकी छ गभर्नेन्स पछिपट्टि शासन चलाउन? मैले त केही पनि बाँकी देख्दिनँ, हो कि होइन? अब यो सरकारले डेलिभर गर्नु पर्यो, हो कि होइन? अब हामीलाई राहत र सुविधा अब तुरन्तै दिनु पर्यो, अब बहाना गर्न पाउँदैन। त्यो अहिले आएको छ। हेर्नुहोस्, अब हामी प्रत्येक दिन, तपाईँ त डेली आउनुहुन्छ, के अरे गोकर्ण भाइ पनि डेली आउँछ, हो कि होइन? हामी हरेक दिनको प्रगति आज यो किन भएन भनेर भनौँला, आज किन त्यसमा गर्ने, आज यिनीहरूलाई चाहिँ रेस्ट गर्न दिनु, साह्रै दिमागलाई असर परेको होला, साह्रै यिनीहरूलाई चाहिँ एङ्जाइटी भएको होला होइन, त्यो नहुन्जेलसम्म सर्कल पुरा भयो, अब कसैले रोक्न सक्दैन, अब बहाना गर्न पाइँदैन। अब पार्टीभित्र पनि द्वन्द्व छ भने पनि त्यो कारण हो भनेदेखि सरकार छोड्नुपर्छ, हामी त्यो भन्छौँ नि।
राष्ट्रपतिसँगको तिक्तता कुनै एक्सन पो लिन्छन् कि भन्ने कतिपयले त्यो आशंका पनि गरेका छन्।
त्यो हेर्दै जाउँ न। अब हेर्नुहोस्,
जस्तो अध्यादेशकै विषयमा पनि एउटा विवाद त निम्त्यो नि यसभन्दा अगाडि, होइन?
होइन, हेर्नुहोस्, जब तपाईँ परिवर्तनमा आउनुहुन्छ, हो कि होइन, जब आन्दोलन हुन्छ, धेरै चिज कानुन बाहिर गएर गरेको हुन्छ, हुन्छ कि हुँदैन? हाम्रै यो 10 वर्षको जुन द्वन्द्व थियो होइन, त्यसको अहिलेसम्म शान्ति प्रक्रिया टुङ्गेको छैन। छ त? किन टुङ्गिएको छैन भनेदेखि त्यसलाई त्यतिखेरै नसिद्ध्याएर त्यसलाई सँगसँगै बोकेको हो नि त। आजको राजनीतिक परिस्थिति पनि त्यही हो। अब यो भदौ 24 गतेको आन्दोलनपछि जुन परिवर्तन आएको छ, आज त्यो परिवर्तनको लागि अब गभर्नेन्स र डेलिभरी दुईटै चिजमा अब कुनै चिज बाँकी छैन। जनताले 2/3 दिए, तपाईँले 8वटा अध्यादेश लिएर आएर आफ्नो तरिकाले प्रशासन शुद्ध गर्नुभएको छ। अब मैले यो बाँकी छ भन्न मिल्दैन, अब जे गर्नुपर्छ हाउसैबाट गर्नुपर्छ। न्यायालय पनि पूर्ण भइसक्यो। अब बितेका कुरा छोडेर अब तपाईँ अझै राष्ट्रपतिले त रोक्न सक्दैन अहिलेको संविधानले, त्यो सबैलाई थाहा छ। अब त्यो गर्नको लागि तपाईँ न्यु खोज्नुहुन्छ भने तपाईँ इन्केपेबल हो, तपाईँ असक्षम हो, अब न्यु खोज्ने पारा छैन, हो कि होइन? हो, एक ठाउँ छ जहाँ तपाईँलाई संविधान संशोधन गर्दाखेरि बाधा आउँछ, त्यो माथिल्लो सदन हो, त्यसलाई पनि भङ्ग गरिदिनुहोस् न, के बिग्रेको छ? या तपाईँ यो जुन ऊ छ के अरे प्रदेशको पार्लियामेन्ट छ, सदन छ, हो कि होइन, त्यसलाई अर्ली इलेक्सन डिक्लेयर गरिदिनुहोस् न, सिद्धिगयो नि। त्यो त छ नि, उपाय छ। अहिले अब सदन के अरे प्रदेशले मलाई रोक्छ भन्न पाउनुहुन्न उहाँले। स्थानीय इकाइको चुनाव सँगसँगै गरिदिनुहोस्, अनि माथिल्लो सदन पनि भङ्ग गरिदिएर नयाँ परिवर्तनको यो ऊ छैन, के अरे संरचना छैन, तपाईँको प्रतिनिधि सभा त भयो, माथिल्लो सदन पनि गर्ने हामी साथ दिन्छौँ नि। त्यसपछि अनि तपाईँलाई राष्ट्रपति फेर्नु छ, फेर्नुहोस्, सिद्धिगयो नि कुरा।
अर्को वर्ष त यसै पनि कार्यकाल सकिँदैछ राष्ट्रपतिको,
होइन, कसको होइन क्यारे, 6 वर्ष हुन्छ क्यारे, ओके।
6 वर्ष।
त्यसकारण है अब सुन्नु, त्यो फेरै हुन्छ, हामी साथ दिन तयार छौँ, तर त्यसभित्र मलाई थाहा छैन, मलाई थाहा छैन।
राष्ट्रपति फेर्न चाहन्छन् बालेन, तपाईँलाई के लाग्छ? होइन, यो पछिल्लो समयको तिक्तताले त्यो सङ्केत गरेको हो त?
अब यसको विषयमा अघि मैले अघि के भने सन्दीप भाइ तपाईँलाई भने, अब उनले पर्फर्म गर्ने बेला आयो है, उनले पर्फर्म गर्नु पर्यो, उनले राहत दिनु पर्यो। अहिले तुरन्तै उनले कसरी प्राइस कन्ट्रोल गर्छन्, सप्लाई कन्ट्रोल गर्छन्, सप्लाई चेनमा
उसै त तपाईँको यो बजेट भाषण पछि त यहाँ मूल्य छोइ नसक्नु हुने अवस्था छ विगतमा, अहिले पनि त्यही दोहोरिने अवस्था त दिनु भएन नि सरकारले, होइन?
त्यो हेरौँ न। अब उनले बेग्लै आउँछ भनेको छ, हेर्नुहोस् भनेर उसले भनेका छन्, के अरे हाम्रो स्वर्णिमले भने होइन, आज कति गते,
स्वर्णिम वागले सुधारमुखी आउँछ भनेछ। आज तपाईँको
कति गते, 5 गते 6 गते त पक्कै होला, हो कि होइन?
हजुर हो
अब 9-10 दिनबाट त कुरा आइहाल्छ, हो कि होइन?
हजुर
मान्छे नबोलुन्जेलसम्म विद्वान,
आज 6 गते
बोलिसकेपछि को कति पानीमा थाहा हुन्छ, हो कि होइन? यिनको बजेट हेरौँ, त्यो बजेटमा के कमजोरी हो त्यो हिजो अमरेशले औँलाइसके, होइन? हामी इस्टर्न र वेस्टर्नको चाहिँ फ्युजन आउँछ कि प्योरली इस्टर्न आउँछ कि इस्टर्न पनि 21st सेन्चुरीको लागि हाम्रो आस्था, सभ्यता, संस्कृति तयार छ। हामी त 3 करोड मात्रै हो, 3 करोड पनि छैन। दुनियाँमा 21st सेन्चुरीको हिन्दू 2 अरब छ भन्दा बेसी छ, बुद्धिस्टहरू 0.75 अरबको हाराहारी छ। यो 2.75 अरब जनसङ्ख्याले एडप्ट गरेर अहिलेको 21st सेन्चुरीमा सबैभन्दा माथिल्लो स्तरमा यो 2.75 अरब जनसङ्ख्या छ। त्यसलाई नजरअन्दाज गरेर यो बजेट आउँछ कि के हुन्छ त्यो हेरौँला। 9 दिनपछि के बिग्रेको छ र? तपाईँ सधैँ आउनुहुन्छ मौकामा, म सधैँ तपाईँलाई आफ्नो विचार दिन्छु।
अब अप्ठ्यारो पर्यो भन्ने छुट छैन बालेन नेतृत्वलाई।
छैन, अब केही छैन। अब चिज खाएर फोटो पोस्ट गर्न पाइँदैन। अब त्यो चिज त्यो गरिबको मुखमा पर्नुपर्छ। अब यहाँ मैले एजुकेसनलाई यो गरेँ भन्ने कुरा होइन। अहिले तुरन्तै तपाईँले स्कुललाई मर्ज गर्ने होइन, हरेक बच्चालाई अहिलेको मोडर्न टेक्नोलोजी पुग्नुपर्छ। अहिले तपाईँले चाहिँ सिटामोलको भरले तपाईँ स्वास्थ्य दिएँ पुऱ्याएँ भन्न पाउनुहुन्न। अहिले तपाईँले मोडर्न स्वास्थ्य दिनुपर्छ। कसरी दिनुपर्छ त्यो तपाईँहरूले बुझ्नुहुन्न भने एक्सपर्टहरूलाई सोध्नुहोस्। दुनियाँमा गरेको छ। हामीभन्दा गरिब भएको देश भारत थियो, सोसाइटी भनौँ न, देश त अहिले भन्नुहुन्छ भने भारत सरकारसँग 1000 टन सुन छ, त्योभन्दा बेसी छैन। अमेरिका सरकारसँग 8000, सबैभन्दा बेसी सुन हुने अमेरिका सरकार हो, उसँग 8000 टन छ। भारतको महिला र जनतासँग थाहा छ कति छ? 40,000 टन छ अरे। अब यसको कल्पना गर्नुहुन्छ के रहेछ त? पहिले सोनेका चिडिया भनेर चाहिँ युरोपदेखि भारत आउँथे। मुसलमान यी आक्रान्ताहरूले के को लागि? त्यही सुनको लागि आएको हो। 13 पल्ट सोमनाथको मन्दिर भत्काएर लुटेर पनि नसिद्धिएको सम्पत्ति हो। त्यही सम्पत्तिको हकदार हामी पनि हो। त्यो हेर्न बाँकी छ, हो कि होइन? अब कसरी हुन्छ? तपाईँले आफ्नो छोरालाई हुर्काउनु छ। तपाईँहरू आज आफै भन्नुहुन्छ मसँग कुरा गर्दा, तपाईँहरू त तपाईँ कति 40 वर्ष त पुग्नुभयो होला नि सन्दीप भाइ, हो कि होइन? तपाईँ 40 वर्षमा तपाईँहरू आफूलाई चाहिँ मलाई अनिजी भयो, यो रोग लाग्यो भनेर कराउनुहुन्छ। म पर्सि 13 गते जेठको मेरो तिथि अनुसार म 81 वर्ष लाग्छु। मलाई तपाईँहरू जस्तो कम्प्लिकेसन छैन। फरक यो हो, हेर्नुहोस्। त्यसकारण हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति एकताको सूत्र हो र यो साइन्टिफिक भएको हुनाले हजारौँ 7000 8000 वर्ष टिकेको हो। आज सबैभन्दा उत्तम सभ्यता, आस्था र संस्कृति यही छ। यसलाई परित्याग गरेर युरोपियन अमेरिकन सोचले यो देश विकास हुँदैन। यो त म बारम्बार भनिराखेको छु। यो चिज सोच्नु। पर क्यापिटा इन्कमले राष्ट्र अगाडि बढ्दैन, पर पर्सन इन्कम चाहिन्छ। यो राजा पृथ्वीनारायण शाहले भनेको हो। आज भारतले त्यही चिज गरेर देखाइदिएको छ, चाइनाले त्यही चिज गरेर देखाएको छ, त्यही चिज पुटिन भन्छ। हाम्रो पुरानो सभ्यताले हामी फेरि तङ्ग्राएर उभिएको हो। सोभियत युनियनबाट टाट भइसकेको थियो नि रसिया त, हो कि होइन? त चाइना पनि गरिब थियो नि त। उनीहरूको बेस के हो भन्नुहुन्छ भने आफ्नो सभ्यता, आस्था र संस्कृति हो। यो चिजमा आधारित बजेट छ कि छैन, त्यसको एउटै टेस्ट के हो भनेदेखि यो सरकारले कहाँ फोकस गर्छ,